यहाँ गएर यसो हेऱ्यो अनि हो मान्छे हो भने। अनि सुरुमा त केटा मान्छे हो, दुवै केटा मान्छे हो भने।
हामीले त केटै गराएको दुइटैले
अनि मैले पुलिसलाई फोन गरेर दुईजना केटा मान्छेहरू झुन्डेको अवस्थामा देखिन्छ होइन।
भनेर भनेपछि पो केटी रहेछ भन्ने भयो।
अनि यहाँबाट हेर्दा मान्छे
एउटै हाँगामा झुन्ड्याएको थियो दिदी?
एउटै हाँगामा, एउटै हाँगामा छ नि।
एउटै अघि बेलुका आएर झुन्डेको जस्तो, हिजो बिहान हेर्दा त डमी जस्तो थियो क्या, अनुहार एकदम हो त्यो
डमी ठ्याक्क
सुनिसके?
सुन्निएको होइन कि रगत नभएको त्यो जुन त्यो लुगासुगा झन्डा डमी हुन्छ सेतो
सुन्नेको भने येल्लो के पुरै।
ए ब्लड सर्कुलेसन
खालको त्यो त्यस्तो
नभएर
नभएर त्यो
नभएको त्यस्तो देखिएको छ यसरी।
त्यस्तो कलरै
कलरै चेन्ज भइसक्यो।
ए यो ब्याग यिनीहरू केही पनि रहन्छ, पुलिसले हेर्दा केही छैन, खाली छ त, खाली मोबाइलहरू केही पनि छैन।
चेन्ज, केही छैन त्यो ब्यागमा त मोबाइल सोबाइल कागज पत्र,
ए ब्याग पनि थियो एउटा?
यहाँ ब्याग छैन, यो छ नि
एउटा लेडिज ब्याग थियो कालो। यहाँ यताबाट गएर यहाँबाट हेरी कि यस्तो गरेर यो पर्खाल उकेर अनि हेरेपछि चाहिँ झुन्डेकै हो भनेपछि अनि तलको भाइलाई, भाइ त्यहाँ मान्छे झुन्डे जस्तो लाग्यो हेर त भन्दा त हामी त केटै गराइरहेछौँ दुइटैलाई।
दुइटै है, खुट्टा आधी शरीर मात्रै देख्नुभयो होला।
अनि यति यहाँदेखि यति चाहिँ देखेको, यति
होइन,
त्यही त,
मात्रै नदेखा,
त्यो छेकेको छ,
यहाँदेखि माथि
छेकिया छ नि त।
हेर्नुभयो
फेस मात्रै, फेस चाहिँ छेकिएको छ होइन?
होइन, फेस छेकेको अनि तल अलिकति खुट्टा छेकिन्छ, मकैले छेकिन्छ
ठ्याक्कै। अनि खुट्टा अनि ठ्याक्क त्यो इँदारको यस्तोबाट च्याट्ट, अब यो इँदारको भयो यस्तो गरेर यस्तो चिप्लेको चाहिँ देखेपछि यो झुन्डेको भनेपछि अनि हेरेर गएँ।
माथिको
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नि त। त्यो मकै भएपछि त यस्तै इमेजिन गर्नुहोस् न, त्यो झालमा यो मकै सब छेकिए पनि देखेर यहाँ त्यो रङ्गिन लुगा भए पनि नदेखिने क्या, उनीहरूको त्यो ज्याकेट चाहिँ त्यो भित्र केटाको रातो, उसको हरियो के लुगा थियो, त्यो भएपछि मात्रै यहाँबाट यसो के हो मान्छे जस्तो छ त्यहाँ त भनेर। त्यो पनि हामीलाई फिलिङ त कहाँ त्यहाँ मान्छे झुन्डिन्छ फिलिङ भने इनार सिनार छ त्यहाँ, तिनवटा इनार छ होइन।
हो, त्यही त भने त।
अनि त्यो हिसाबले मान्छेले न त्यो मेसिन सेसिन केही गर्न आयो कि न मान्छे के गर्न आयो।
भने जस्तो लाग्यो हजुरलाई।
बिहान 6:30मा, मैले 6:31मा पुलिसलाई फोन गरेको छु होइन, यहाँ यस्तो यस्तो भयो, दुईजना केटा मान्छेहरू झुन्डेको जस्तो छ अब
कति बजेको थियो त्यो बेला? 6:30मै त्यस्तो।
ठ्याक्क त्यो यस्तो आएको हाँगा छ नि, त्यो यसो हो, त्यही हाँगामा
भनेर। ऊ त्योबाट यस्तो हाँगा देखिन्छ नि, त म त्यहाँ हेर्न जानु खोजेको कताबाट जान्छ भने जान्छ भने अवस्था छैन, त्यहाँदेखि यस्तो त्यहाँ देखियो।
हजुर।
अनि त्यसो पुलिसलाई फोन गरेँ, पहिला 103मा गरेको छु, अनि 100मा भयो, 100मा गरेपछि तुरन्त अनि लोकेसन यहाँ छ, यसले उसको पुलिस एकदम चाँडो 15 मिनटमा आइसकेको थियो।
कपडा चाहिँ कस्तो लगाउनु भएको थियो उहाँहरूले?
केटाले चाहिँ भित्रपट्टि रातो टी सर्ट लगाएको थियो होइन, अनि रातो टी सर्ट बाहिरबाट चाहिँ त्यो ट्रेकिङ जान्छ नि हो त्यस्तो खालको लुगा ट्राउजरहरू
बाहिर ज्याकेट थियो, अनि त्यो आजभोलि ट्रेकिङ जाने बेला ट्राउजर हुन्छ नि त्यो हो,
हजुर
त्यो
त्यस्तो लगाइरहेको थियो।
हजुर।
लगाएको थियो। केटीले चाहिँ व्हाइट टी सर्ट अनिखेर व्हाइट टी सर्ट र अनि बाहिर चाहिँ हरियो विन्ड स्वेटर लगाएको थियो।
कति उमेरको थियो दिदी अन्दाजी तपाईँले हेर्नुभयो होला?
त्यो लेखाअनुसार त उसमा लेखेर 23 र 21, केटी 23 केटा 21 भनेर लेखेको छ होइन।
21, 22, 23 वर्षको, 21, 22 भनेर लेखेको छ त्यसमा।
फेरि केटी त उयो पनि अनि बच्चा भएको रहेछ नि त होइन?
बच्चा विवाहित हो। अनि त्यही नै हो, विवाहित बच्चा 3-4 वर्षको बच्चा छ अरे, अनि बुढो चाहिँ मलेसियामा अरे। त्यहीँ हल्ला सुन्ने त हो नि हामीले पनि, अब यतै गाउँघर नजिकतिर बसेको भए पनि ल नि त हामीले थाहा हुन्छ बुझौँ भने हामीलाई थाहा नै छैन कहाँबाट आयो, त्यो आउने बाटै छैन कि त्यहाँ कसरी, त्यो अप्ठ्यारो नै छ, कहाँबाट आयो के गर्यो थाहा नै छैन।
त्यही त, त्यही त। त्यही भने है।
अनि कति हिजै आउनुभयो, कति मिडियाकर्मीहरू आउनुभयो, हिलोमा जाऊ आऊ, म त हैरानै भएको कि हिजो पनि त्यहाँ यहाँ फोटो खिचेर राखेको छ हामीले।
अनि त्यो ओहो,
ल यही हो, यो
अनि यो फोटो पनि सारेर लानुभएको छ उहाँहरूले।
ओ my God, okay.
यही हो
ओहो, अनि त्यो सुरुमा हजुर चाहिँ यहाँ के गर्न, चिया खानु कि मुख धुन?
ठ्याक्कै उहाँले चिया बनाउनु भयो, यहाँ राख्नु भएको थियो होइन। अब म चाहिँ यसै गरेर आएँ होइन, यसै गरेर यहाँ यसो गरेँ, यसो गरेँ, यसो गरेर, यसो गरेर, यसो गरेँ के यत्तिकै गरेको छु। ठ्याक्क त्यहाँ मैले त्यो देखेँ। म त अब त्यो निगालाहरू छ, कहिलेकाहीँ देउताको पूजासुजा गर्नु पऱ्यो भने पनि निगाला काट्न आउँछन् अथवा त्यही नै स्याउला स्याउला काट्न आउँछन् होला, को यसरी हेरी हेरी के हो, मैले उहाँलाई पनि भनिनँ होइन, के होला कसो होला भने के भनेर कोही चाहिँ केही नबोलेपछि अनि म यहाँ यताबाट गएर यहाँबाट हेरी कि यस्तो गरेर यो पर्खाल उकेर अनि हेरेपछि चाहिँ झुन्डेकै हो भनेपछि अनि तलको भाइलाई, भाइ त्यहाँ मान्छे झुन्डे जस्तो लाग्यो हेर त भन्दा त हामी त केटै गराइरहेछौँ दुइटैलाई।
हो हो। दुइटै है, खुट्टा आधी शरीर मात्रै देख्नुभयो होला।
अनि यति यहाँदेखि यति चाहिँ देखेको, यति
होइन,
त्यही त,
मात्रै नदेखा,
त्यो छेकेको छ,
यहाँदेखि माथि
छेकिया छ नि त।
हेर्नुभयो
फेस मात्रै, फेस चाहिँ छेकिएको छ होइन?
होइन, फेस छेकेको अनि तल अलिकति खुट्टा छेकिन्छ, मकैले छेकिन्छ
ठ्याक्कै। अनि खुट्टा अनि ठ्याक्क त्यो इँदारको यस्तोबाट च्याट्ट, अब यो इँदारको भयो यस्तो गरेर यस्तो चिप्लेको चाहिँ देखेपछि यो झुन्डेको भनेपछि अनि हेरेर गएँ, त्यति हल्ला
माथिको फेस त्यो माथिको झालले छेकिरहेको छ होइन, जुन छ नि त्यो देखिने पातहरूले त्यसले छेक्छ, तलको त अनि त्यो मकैहरूले छेक्छ।
हजुर हजुर।
तलपट्टि चाहिँ केटी झुन्डेको, माथिल्लो साइडमा कापामा चाहिँ केटा झुन्डेको।
ए सिचुएसन
त्यही त, फेरि उनीहरूको चाहिँ रिलेसन थियो अरे, अनि के किस गरेको फोटोहरू पनि बाहिर राखेको थियो।
त्यो चाहिँ त्यसमा राखे पनि छ अहिले यो हामीले नि हेरेको, उनीहरूले त्यो मैले नि पुलिसको हातबाट नै यसरी ल भनेर देखेको भएर
कता राखेको भन्थ्यो त्यो केटी मान्छे चाहिँ त्यो ह्यान्डबल अगाडि बस्छ अरे भन्ने सुनेको होइन, मैले अफिस जाने बेला त्यहाँ चोकमा सुनेको। केटा मान्छे चाहिँ नि आनी उम्रो पछाडि बस्ने रहेछ अरे।
कहाँबाट यहाँ आइपुगेछन् त फेरि है?
त्यो त सबभन्दा हामीलाई इमेजिन लाग्यो यो ठाउँ कसरी आयो होइन,
सोलुखुम्बुको मान्छे यहाँ
त्यही भने,
यत्रो खुला ठाउँहरू छ, यत्रो जङ्गलहरू छ होइन,
यत्रो ठुलो ठुलो छ नि
अरू जङ्गल छ।
जङ्गलहरू छ एकदम यो ठाउँमा कसरी आइपुग्यो?
जङ्गल।
किनभने यो त अब यो कोही आउने नै होइन क्या, होइन?
अनि
हामीहरूको जग्गा हो होइन, हामी यो ठाउँ कोही आउने आउँदैन।
यो हामीलाई मात्रै थाहा छ कि यहाँ गल्ली छ भनेर।
त्यही त।
उनीहरूले यो कसरी चुज गर्यो? अनि तिनीहरूले हिजो हेर्ने बेला तिनीहरूको लाइटिङ साइटिङ केही पनि छैन क्या। राति आएर कसरी बाँध्यो, के गर्यो, तिनीहरूसँग दुवैले मोबाइल पनि ल्याएको छैन, केही पनि ल्याएको छैन, केही कसरी यो ठाउँ कसरी चुज गर्यो त्यो सबभन्दा अझ हामीलाई त्यो नजिक छ नि,
अह, कस्तो अचम्म है। जङ्गल त अरू नजिकै धेरै छ नि
जङ्गलै
खुल्ला
त होइन?
धेरै छ नि, त्यही जङ्गल छ, यता यत्रो गुम्बाको जङ्गलहरू, स्कुलको गुम्बाहरू।
ठाउँ छ नि त। यही स्कुलमा त यत्रो गुम्बाहरू छ, यता अनि यता सडकमा धेरै ठाउँ छ नि खुल्ला ठाउँहरू, तर यो ठाउँ कसरी चुज गर्यो सबभन्दा अचम्मको कुरा।
नभए यहीँ घर नजिक छ, छिट्टै झुन्ड्यो भने नि मान्छेले देखिहाल्छ भन्ने हिसाबले पो यिनीहरूबाट भयो कि त्यो देखिहाल्यो।
त्यही भने अब यतै नजिकै बस्या भए पनि होइन, नजिकै छ अनि गयो।
अब पानी सानी आएन भने त हामी यिनीहरू हेर्ने भयो नि त।
उनीहरू त अब त्यो अघि बेलुका आएर झुन्डेको जस्तो, हिजो बिहान हेर्न त डमी जस्तो थियो क्या, अनुहार एकदम हो त्यो
डमी ठ्याक्कै
सुनिसके।
सुन्निएको होइन कि रगत नभएको त्यो जुन त्यो लुगासुगा झन् डमी हुन्छ नि सेतो
सुन्नेको भने येल्लो के पुरै
ए ब्लड सर्कुलेसन
खालको त्यो त्यस्तो
नभएर
नभएर त्यो
नभएको त्यस्तो देखिएको छ यसरी।
त्यस्तो
कलरै चेन्ज भइसक्यो।
ए यो ब्याग यिनीहरू केही पनि रहेछ, पुलिसले हेर्दा केही छैन, खाली छ, सब खाली, मोबाइलहरू केही पनि छैन।
कलरै चेन्ज, केही छैन त्यो ब्यागमा, मोबाइल सोबाइल कागज पत्र,
ए ब्याग पनि थियो एउटा?
यहाँ ब्याग छैन, यो छ नि यो ब्याग यहाँ पनि छैन
एउटा लेडिज ब्याग थियो कालो, यो कालो,
केही रहेन रहेछ ब्यागमा चाहिँ।
अरे, केही छैन यहाँ, केही छैन।
केही पनि छैन।
Oh my God. सुरुमा हजुरले देख्दा त तर्सिनु भयो होला होइन?
यसको चाहिँ सुनेअनुसार
मलाई त यस्तो हात खुट्टा त कामिहाल्यो नि। अनि उहाँ भित्र हुनुहुन्थ्यो, अलिकति यहाँ त मान्छे झुन्डे जस्तो एकचोटि हेरौँ त भनेर भन्दाखेरि पक्का गरेर पुलिसलाई गर्नु हो कि होइन भन्ने भयो।
अनि
अनि पहिला हामीले अनि तल गएर हेर्न पऱ्यो, हो आन्टी हो भनेपछि अनि खबर भयो तुरुन्त।
पहिला हेर्ने मान्छेले यहाँ बसेर हेऱ्यो क्या, मकैबारीबाट यसो गऱ्यो, यहाँ
यहाँ डर लाग्छ नि त सबैलाई, झाल छ नि त
अँ त्यही त।
उहाँ छ, अनि यहाँबाट मकै बसेर ऊ यहाँ मुनिबाट ऊ त्यहाँ गएर यसो हेऱ्यो, अनि हो मान्छे हो भन्यो।
रुखमा। अब हतपत त्यस्तो केसमा जान पनि हुँदैन।
अनि सुरुमा त केटा मान्छे हो, दुवै केटा मान्छे हो भन्यो।
हामीले त केटै गयो दुइटै
अनि मैले पुलिसलाई फोन गरेर दुईजना केटा मान्छेहरू झुन्डेको अवस्थामा देखिन्छ होइन।
भनेर भनेपछि पो केटी रहेछ भन्ने भयो।
अनि यहाँबाट हेर्दा मान्छे
एउटै हाँगामा झुन्ड्याएको थियो दिदी?
एउटै हाँगामा, एउटै हाँगामा छ नि,
एउटै
आमै हेत्तेरी।
एउटै हाँगामा केटाको सल चाहिँ केटीमा झुन्ड्या छ, केटीको चाहिँ केटाले झुन्डा छ कि।
त्यो
ए मफलरले,
केटा केटी
उसको गलबन्दी
केटाको मफलरले चाहिँ
मफलरले केटी झुन्ड्या
बनाएर
केटीले।
छ, अनि केटीको सलले चाहिँ
भगवान्।
एउटै त हो नि, ल यही त हो नि रुख, ल
केटा झुन्ड्या।
त्यही त है,
त्यसरी
होइन यो ठुलो रुख हो, यस्तो गरेर ठ्याक्क पारेर यो ठाउँ कसरी आएन सबभन्दा महत्त्वपूर्ण कुरा त्यो।
आमै एउटै हाँगामा। त्यही भने म पनि छक्कै लागेको कि, किनभने सानो बाटो छ, बाटो पनि त्यत्रो
यो ठाउँ किन चाहिँ बाटै
छैन, बाटो नै
ठुलो हाइवे पनि
छैन, बाटै छैन
छैन,
छैन नि त होइन, भित्रको सानो गल्ली हो, तपाईँहरू हिँड्नको लागि मात्रै बन्या हो नि त त्यो त होइन।
होइन। यो त अनि मेन त ठाउँ त्यहाँ त जाने ठाउँ छैन, त्यो बाटै होइन, त्यो बाटै छैन त्यहाँ, खोइ झाडी झाडी छ, खोइ कसरी यो ठाउँ आयो।
ठाउँै छैन झारले। त्यो रुखमा झुन्डेर मरिन्छ भन्ने त सोच्नै सकिँदैन कि, त्यस्तो खालको छ।
यस्तो के
तर जे भए पनि यस्तो खालको घटना चाहिँ नघट्नु पर्थ्यो, किन यति धेरै घटिरहेको छ क्या अहिले त है।
नगएर अचम्म।
अब अस्ति भर्खरै बच्चा त्यसरी त्यस्तो भयो त्यहाँनिर बनेपामा, अब अहिले फेरि यहाँ यस्तो भगवान्।
यसको श्रीमान विदेश छ अरे भन्छन् होइन, खै एक्ज्याक्ट थाहा छैन, श्रीमान विदेश छ अरे,
त्यही त, श्रीमान विदेश छ अरे।
सबै अब हामीले सत्य तथ्य त देखेको होइन होइन।
बच्चा अघिल्लो दिनदेखि नै 4 वर्षको हो कि 3 वर्षको बच्चा कोठामा थुन्देर आएको रहेछ अरे पनि भन्थ्यो महिलाहरूले।
अनि ताला मारेर 10 बजे आमा निस्केर त्यही उनीहरूको आफन्तले कुरा हामीले रेरेको कुरा सुन्यौँ, हामीले आँखाले देखेको होइन होइन।
त्यही त, त्यही त हो, चिन्नु न जान्नु।
हामीले देख्यो भने त्यही झुन्डेको देख्यौँ, त्यति हो फर्स्टमा। अब बच्चा 4 वर्षको 10 बजे छोडेर आएको रे, केटा चाहिँ 4 बजीदेखि नै बिहान 4 बजीदेखि छैन रे। अनि साँचो चाबी मोबाइल कागजपत्र के पनि छैन कि त्यो ब्यागमा। त्यो चाहिँ अचम्म लाग्यो।
केही बोकेको छैन है।
त्यो राति चाहिँ कसरी चाहिँ पासो लाग्यो भन्नेमा चाहिँ हामी भयौँ कि राति।
त्यही त। अनि त्यो त्यसो भए त्यो आमा चाहिँ पनि भनौँ न, बच्चाको आमा त्यो केटी पनि बिहानै हिँड्या रहेछ घरबाट?
बेलुका 10 बजे रे बच्चा सुताएर, बेलुका 10 बजे बिहानैदेखि हिँडेको।
ए बेलुकाको कुरा, केटा चाहिँ बिहानैदेखि हिँड्या। ए
उनीहरू फोनमा कन्ट्याक्ट गर्यो होला नि त, के थाहा अब कसरी भेट्यो।
त्यही त, त्यही त।
मोबाइल दुइटैको साथमा छैन फेरि।
त्यो फोटो, त्यो किस गरेको फोटो चाहिँ केटीले अपलोड गरेर रहेछ कि केटाले?
त्यो चाहिँ केटाको मोबाइलबाट देखाएको थियो पुलिसले।
ए ए ए ए ए
त्यो
यहाँ मोबाइल ल्याएर पछि
ल्यायो नि, केटीको पनि ल्यायो केटाको पनि ल्यायो। अनि ल हेर्नु भनेर देखायो नि त। अनि त्यही अनुसारले त्यो कुरा गरेर फोटो किस खाएर यो भाइरल भएर चाहिँ उहाँहरूले यसरी आत्महत्या गर्यो रहेछ।
त्यो केटाको मोबाइलमा रहेछ त्यो।
अनि उसको भतिजोले चाहिँ त्यो हाल्दैछ अरे, भतिजोले भनेर।
ए भतिजोले चाहिँ हाल्दैछ। ए उनीहरू आफैले चाहिँ हालेको होइन, मोबाइलमा थियो, अर्कोले हालिदियो।
होइन होइन, अरूले मोबाइलमा थियो, अर्कोले हाल्दैछ र। अनि यिनीहरू चाहिँ अब उसको
अनि त्यो त बुढा समक्ष पुग्यो विदेशमा।
पुग्यो न बुढा आउने बेला भएको थियो कि होइन, न बुढोले थाहा पाउँछ भनेर आत्महत्या गर्यो कि के थाहा। त्यस्तो चाहिँ त्यही हो, यहीँबाट देखेको हाँगा छ।
त्यही त, त्यही त।
उहाँ तपाईँहरू जानुहुन्छ हेर्नुहोस् हुन्छ भने सकिन्छ जानुहोस् होइन।
होइन एकदमै हिलो रहेछ त्यो त।
यति नै हो, हिलो छ कि अझ पानी त कचा कचा कति थियो कति
त्यहाँ
तपाईँले यता जानु उतापट्टिबाट आउनु भने अलिकति तपाईँलाई अलिक अलि होला, यताबाट जान सक्नु छैन त्यो दिन कि।
त्यो मकै त्यो सबै काटाएछ त, हिजै काटायो कि
हिजो
काट्नु कहाँ काट्नु, सबै कुल्ची
बिचरा।
भाँचे कुल्चेको
मिल्ची थिची भएको नि मान्छे त।
अनि निकाल्यो होला एक दुईवटा रको चाहिँ होइन।
अनि एक दुईवटा चाहिँ मैले निकालेँ होइन, अरू त भटपा सटपा सब गापियो नि, त्यस्तो भएको।
राम राम
त्यही ठ्याक्कै
हिजो अब यो लोकालिटी कति मान्छे हुने रहेछन् परेपछि थाहा हुने रहेछ है।
मान्छे भने
है।
ए तिनीहरू मान्छे कति आएको कति आएको यस्तो मान्छे भन्ने जस्तो लागेको थियो नि।
2500 मान्छे आयो होला।
बारी नै सबै मैदान बनाउने भनेपछि त त्यहाँ
मैले
मैदानै बाढी
कति थियो होला त मान्छे है।
बुढी खेलै जस्तो बनायो नि।
त्यही त।
भोलि पनि कसरी खन्ने हो भन्ने समस्या भयो।
गाह्रो। अघि पनि त्यही भने नि, अब रोपराप गर्ने बेला हुन्छ, हामी त्यहाँ जाने कसरी काम गर्ने साह्रो छ।
हामीलाई पनि झस्, राति पनि झस झस आइराख्यो।
फेरि आँखामा झलझली आउँछ नि त होइन?
त्यही म त बिहान नि उठ्न साथ ती आँखा पुगेर हेरेको, न अर्को पनि झुन्ड्या छ कि भनेर डरै लाग्यो कि मलाई त।
छ्या कस्तो है, मुटु ढुकढुक, मुटु पनि ढुकढुक हुन्छ नि त होइन?
त्यस्तो भयो, मुटु ढुकढुक भयो।
त्यही त नि, सुरुमा फेरि हजुरले देख्नु भएछ।
देखेको यी ठ्याक्क। अनि मेरो त हात खुट्टा त यस्तो कामिहाल्यो नि यो देख्न साथ त, दुई दुईजना अनिखेर झुन्डिँदा त, अनि खुट्टा त सेता सेतो भएको भएर झुन्डेको तनक्क।
त्यही त। त्यही त भने
अब श्रीमान अरू विदेशमा जाने, श्रीमती
विदेश जाने बुढी छोडेर अनिखेर यस्तै भयो।
पैसा पठाइदिने, त्यही पैसा
श्रीमतीहरू यता फेरि अरूसँग रिलेसनमा बस्ने।
हजुर,
गाउँघरमा नबस्ने, बच्चा पढाउने न्युले काठमाडौँ छिर्ने,
त्यही त हो।
छोरी पढाउनै बसेको रे ऊ पनि
बच्चा पढाउने न्युले काठमाडौँ बस्ने।
त्यही त। कति वर्षको रहेछ बच्चा चाहिँ उसको?
3 वर्षदेखि 4 वर्षसम्मको होला।
3 भन्छ कसै 4 भन्छ। हामीले नि यो सब यहाँ अनलाइनमा आइरहेको छ धेरै, अब न्युजले कभर गरिसक्यो नि, त्यहीँ मात्रै पढेको हो त्यो।
बिचरा, अब त्यो बच्चाको त हेर्दा बिजोग।
त्यही देखाएको कुरो सुनेको कुरा भनिदिनुहोस् हुन्छ तपाईँहरू नै मिडियाकर्मीहरू आएर होइन, अनि भनिदिनु पऱ्यो।
त्यही त हो नि,
हामीले त रेको भएर भन्ने त हो नि, सत्य तथ्य त हामीलाई त
हो त्यही त।
छैन मान्छे चिनिन्छ।
थाहा छैन होइन, मान्छे चिनिँदैन। अब यतैतिर बस्ने भए नि हो कि भन्ने हुन्छ, यता बस्ने पनि होइन। अनि अब आफूले देखाएको कुरो चाहिँ
करिब 8 बजे, 8, 8:15 बजीतिर अनि त्यो केटाको मान्छे चाहिँ आयो अरे भनेपछि अनि अलि हामीलाई राहत फिलिङ भयो, किनभने अब फेरि त्यो मान्छे सोध्ने के हो कस्तो हो है, अब उनीहरूको नजिक हो भने आफ्नै
ए अँ फेरि तपाईँहरू नजिक हुनुहुन्छ होइन,
त्यही त
जग्गामा
इन्क्वायरी तपाईँहरूलाई नै
करै
इन्क्वायरी गर्छ।
हुन्छ।
गरेको गरे भयो
अनि
त्यही त।
नि।
आफन्त आयो अरे, एकजनाको चाहिँ आफन्त आयो भनेपछि अनि फेरि एकजना महिला पनि आएर त्यहाँ रुइरहेको थियो, त्यो चाहिँ केटी पक्षको मान्छे रे भन्थे होइन।
ए हजुर,
पछि त्यहाँ नजिक जान सक्ने अवस्थै भएन नि, अब ए मान्छे त्यहाँ अनि हजारौँ सङ्ख्यामा छन्, मान्छे आयो अरे भनेपछि त
त्यही त। अब यस्तो घर अगाडि यस्तो घटना घटेपछि तपाईँहरूलाई पनि बेग्लै किसिमको टर्चर
त्यसले
त्यो त हुन्छ नि।
हुन्छ क्या होइन, मेन्टल्ली टेन्सन पनि भयो।
त हामी दुवै अफिस जानु पर्ने, अब एकजना त बस्नु पऱ्यो भने एकजना छुट्टी लिएर बस्नु पऱ्यो नि।
त्यही त, त्यही त।
म अफिस गएँ, अफिस नगएर छुट्टी अब किन
म हिजो अब जाँदै गइनँ, अब अहिले
अनि हेर त,
अब सोध्छ नि त यहाँ।
जानै पर्यो भनेर अब बरु हिँडिहाल्यो न, आज पनि मान्छे आउँछ, बरु हिँडिहाल्यो भने
त्यही त। हजुर चाँडै जानु लाग्नुभएको?
होइन 8 बजी त पुग्नै पर्छ मलाई।
ए ए हजुरको अफिस चाहिँ कता?
म कान्ति हस्पिटलमा गर्छु।
ए हस्पिटल।
अनिखेर अब जान्छु। हिजो पनि हैरान, एकछिन बस्न पाएको छैन, बोलाएको छ फेरि गएको छ, नबोलाए नि। अनि त्यो वडा अध्यक्षहरू त्यहाँको सबैजना आएर, राजु भाइहरू सबै आएर यहाँ ऊ लिएर बस्यो हो नि त। बेलुका फेरि 3-4 ग्रुप आएको हो नि हिजो नि, बेलुकैसम्म आएको।
रातिसम्म होइन?
अनि आएपछि तपाईँहरू ठिक ठाउँमा समयमा चाहिँ आउनु भएन, थाहा पाउनु भएन, उहाँहरूले खबर गर्नुपर्ने आउनु भएन। अब लासै लैसकेपछि त के भन्ने हामीले नि भने मैले।
त्यही त, त्यही त, हो नि, हो नि।
अब त्यतिखेर नै झुन्डेकै अवस्थामा आइदिएको भए त राम्रो देखिन्थ्यो नि त।
त्यही त। भनेपछि प्रहरीले मोबाइलमा हेर्दाखेरि चाहिँ त्यो एउटा फोटो भाइरल भएको कारणले गर्दा सुसाइड गरेको
त्यही फोटो त्यही भन्नुभयो,
त्यही हो भन्ने नै त्यो
भन्ने खालको कुरा।
त्यही भन्ने चाहिँ हामीले गेस मान्छेले चाहिँ यही नै अब बुढाले थाहा पाउँछ।
मान्छे बुझाइ त्यस्तै रहेछ। त्यही उनीहरूको त्यो गलत रिलेसनको भाइरल भयो।
हो, वैदेशिक रोजगारीले गर्दा निम्त्याएको घटना भनौँ न
अनि त्यो
त्यही
होइन।
घटना हो त्यो एकदम हो त्यो।
अब श्रीमानसँगै भएको भए त्यो खालको पनि हुन्थेन होला।
छोरी पढाउनु पर्ने भन्छ, नहुने
र अर्को कुरो भनेको छोरी मान्छेले पनि श्रीमान विदेशमै भए पनि आफू त आफ्नो ठाउँमा बसेर काम गर्न सक्थ्यो, बच्चा हुर्काउन सक्थ्यो।
छ भने त्यही त नि, उसले कमाइ त गराएर पठाइदिएको होला नि त होइन।
त्यही त भने 2-4 वर्षको नै कुरा हो।
अब बच्चालाई पढाउने खुवाउने त सकिन्थ्यो, 1-2 वर्ष दुःख गरेर यसरी अर्का केटासँग हिँड्नै पर्छ, दुःख गर्न गएको हो।
आखिर त्यही परिवारकै लागि दुःख गर्नु गएको हो नि त श्रीमान पनि।
अब नसोच्ने रहेछ केटीहरूले पनि, त्यस्तै त हो नि।
त्यही भने कस्तो दुःखद घटना घट्न थाल्यो।
त्यस्तो उमेरमा आएर 22-23 वर्षको उमेरमा झुन्डेर दुईजना मर्नु, बच्चाको बिजोग।
दुवै सोलुको रहेछ भन्ने कुरो लेखिरहेको छ।
दुईवटा सोलुकै रहेछन् तिनीहरू। यस्तो रे, यहाँ चाहिँ केटाको घर छ भने बालाजु जस्तो चाहिँ अझै केटाको घर रे, त्यति टाढा छ अरे त्यो सोलुमा नि।
ए भनेपछि निकै डिस्टेन्स रहेछ होइन?
त्यो बेलुका त आएन, त्यस्तोमा फेरि कसरी चिनाजान भयो आएर।
त्यही भने। अनि अहिले त सामाजिक सञ्जालहरू हरेक कुरा हुन्छ, त्यस्तोले गर्दाखेरि पनि कन्ट्याक्ट पनि भएको हुनसक्छ हुन त।
हजुर,
तर अब कन्ट्याक्ट हुने बित्तिकै रिलेसनमै बस्नुपर्छ भन्ने त हुँदैन नि त होइन?
पर्छ पनि छैन। अब के सोचे उनीहरूले, उसको मनको कुरा हामीलाई त्यहाँ राति हिजो बेलुका नि मैले यसो हेरेँ, कसरी चाहिँ आएर झुन्ने यो भन्ने हुन्छ कि, अँध्यारो छ, त्यहाँ केही नै देखिँदैन, मकै बारीभित्र होइन, कसरी चाहिँ आयो भन्ने।
त्यही त नि। फेरि यस्तो मकै बारीभित्रबाट कसरी देख्यो त्यो जङ्गल पनि?
उनीहरूले नभइरै प्लान गरेरै गएको थियो कि के थाहा नि, पहिला नहेर डुल डुल गरेर हेरेर थियो कि पहिल्यै, त्यसरी भयो।
खै कस्तो अचम्म। जेस तपाईँहरूको नजिकमा घट, अब तपाईँहरूलाई चाहिँ सधैँभरि झसझस दिमागमा चाहिँ आइराख्ने भयो होइन?
झस झस त आइहाल्छ नि, आउँछ नै।
त्यही त नि। बारी पनि हजुरहरूकै हो?
हो,
बारी हाम्रै हो।
अनि हेर त अब त्यहाँ त्यही भएर कसरी खेती गर्नु भनेर।
अहिले डढा तल बस्ने मान्छे रातभरि बत्ती बालिरहेको यहाँ
टोइलेट जानै डरायो कि।
त्यही त।
कोठामा बस्ने मान्छेहरू छन्, तल्लो तलामा त उनीहरू बस्छन् होइन।
त्यही त।
अनि
कस्तो तनाव। हस्, thank you so much दिदी, तपाईँले जे देख्नुभयो त्यो
हस्
त्यो
बताइदिनु भयो, त्यसको
त्यही देख्यौँ हामीले,
त्यही हो,
लागि धेरै धेरै
त्यही हो,
यहीँबाट पहिलो सुरु यति नै हो, यहीँबाट ढ्याक्कै देख्यो।
धन्यवाद।
यहीँबाट देख्यौँ।
अझ यस्तो क्लियर भइदिए भए त पुरै देखिन्थ्यो होला, त्यहाँ त झालझुल थियो नि त होइन। त्यही देखेर अब ऊ त्यो यसै आएको हाँगोमा चाहिँ झुन्डेको, रुख झुन्डेर मरिने भन्ने नै छैन क्या, त्यो कस्तो छ अब खै उनीहरूलाई के सोचेर आए के गरे,
हरियो। त्यही त।
त्यस्तो भयो। कहिले कहिले अब अलिकति त्यो सट्टामा अलिकति यो भित्रतिर आयो भने तिनीहरू किरै परेर झुन्डेपछि मात्रै हामीलाई थाहा हुन्थ्यो, गनाएपछि, न त थाहा
के मिडिया हो कि तपाईँहरू केमा?
अलि भित्र भएको को जान्छ र त्यो झ्यासमा होइन?
हुँदैन। अलि त्यहाँ झाँसमा को जाने, लामखुट्टे आउँछ यत्तिकै, अब यस्तो अन्दरमा को जान्छ। अनि ठ्याक्कै यहाँबाट भए त यिनीहरूमा यिनीहरू मान्छे आउँदैन, मलाई छिट्टै पत्ता लाउँछ भनेर नि नझुन्ने हो कि जस्तो पनि लाग्छ मलाई त कि अहिले यसो सोच्दाखेरि।
त्यही त। त्यही हो नि।
अचम्म कहाँबाट यस्तो
त्यही इनारमै सबै थोक कालो ब्यागमा चाहिँ सबै सामानहरू राखेको, त्यसरी नै केही थिएन। नयाँ केटीको सुज रहेछ एउटा, अनि र टाइट एउटा टी सर्ट, अनि दुईवटा सल। योबाट केही उपाय लाएन भने म योबाट पनि केही गर्न सक्छु भन्ने हिसाबले दुईवटा एक्स्ट्रा सल हालेको थिएँ कि त्यो ब्यागमा थियो।
ए ओके, भनेपछि उनीहरूको नियतै त्यो सुसाइडै गर्न भनेरै आएको।
ब्यागमा नि त गर्छु नै भनेर नै आएको हो, त्यो कसैको केही छैन, आफै गएको। जुत्ता सुत्ता त्यहाँ खोलिओरी, केटाको जुत्ता त्यो इनार माथि राखेको छ, सट्ट राखेर अनि सुरुर दुईजना उनीहरूले, हामीले अब गेस गर्ने त हो नि होइन, दुईवटामा सँगै सँगै पासो बनाएर अनि सँगै चिप्ले के तिनीहरू।
त्यही त नि। हो।
अनि कसैको अवस्था देखेर अनि केटीको चाहिँ आधा कपाल फुस्केको थियो, उसलाई गाह्रो भएर ती थऱ्यो होला नि त होइन, आया भन्यो के भयो भने होला, कपाल आधा फुस्केको थियो, आधा चाहिँ बाँधिरहेको थियो।
कस्तो अचम्म, कसरी आँट आउँछ त्यस्तो, भगवान्।
अचम्मै लाग्यो। यहाँबाट टिङरिङ झुन्दा त्यो इनार छेउमा त बिहान बिहानै चाहिँ झन् भोलि सोमबार इनार पूजा गर्ने भनेर गर्ने, इनार पूजा गर्नु भएन, नाग पूजा भयो।
हत्तेरी।
त्यस्तो क्या। अब बिहानै देख्यो
नाग पूजाकै दिन नागमा पूजै गर्न पाएन होइन?
पाएन, त्यस्तो आएर यहाँ आएर यसरी झुन्डियो,
त्यही त, त्यही त।
तनाव भयो नि यो त, यस्तो घरको छेउमा आएर यस्तो गरिदिनु भयो।
सबै मकै हिजै काट्नु भएछ होइन, डाङडुङ पारेर।
काटेनौँ त्यो सबै कुल्चेर नै त्यस्तो भयो।
ए लडाएको थियो अनि घोगा घोगा चाहिँ भाँचेर लिएर आउनुभयो।
अब घोगा घोगा चाहिँ टिप्यो मुनि खालको, अनि भटमा झरेर त कहाँ टिप्ने बेलै भएको छैन नि त।
त्यही त, त्यही त नि।
अनि त्यहीँ लटपट्टि अलिकति हुन्छ कि भनेर त्यहाँ ओखलेको थिएँ, यस्तो कसै लागेको छैन कि। अब यस्तैमा त यस्तो कुल्चिदियो नि त।
त्यही त। यस्तो पिस ठाउँमा छ अहिले त तपाईँलाई घर बस्नु पनि डर लाग्छ होला।
अहिले त बच्चाहरू नै डराउँछ, कलेज जाने बच्चा म त नजाने यताबाट भनेर यताबाट गयो आज, यी जहिले यताबाट झर्ने, अनि म त नजाने मम्मी भनेर यताबाट उक्लेर गयो। अब ऊ एक्लै बस्नुपर्छ, अर्को छोरी पनि कसले भनेछ, अनि बच्चाहरू नै डराउने भयो कि मेरो त। अब त्यो माइली छोरी त मेरो झन् साह्रै डराउने, मम्मी म त घर नि नआउँ कि क्या हो, प्लेन टिकट काटिहालेँ, नाम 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 भन्छ उसले त हिजो मलाई।
त्यही त, त्यही त। लु कहाँबाट आउनुपर्ने?
बङ्गलादेशबाट बिडिएस गर्नु गएको छ कि, अनि छुट्टीमा आउने।
ए डर त्रास त्यस्तो फैलियो।
अन्त उसलाई एकदम डराउँछ कि, अनि डराउने अब आफ्नै घरको छेउमा यहीँ छेउ भनेर उसलाई भनेपछि त झनै डर लाग्छ नि त।
त्यही त, फेरि झस्स देख्नुभयो हजुरलाई चाहिँ मानस पटलमा आइरहेको छ।
झस्स मलाई त एकदम हात खुट्टा काम्यो नि, अनि खालि त्यो मलाई त हरियो हरियो मात्रै आइरहन्छ कि, हरियो र रातो आइरहने कि।
त्यही त, लुगा।
अनि राति आँखा यसो गर्दा नि झस् झस्, म राति आज निदाएकै छैन राम्रोसँग, झस्स झस्स आइराख्यो।
आमा, अब दिमागमा धेरै कुरा त्यो नकेलाउनु
अनि म त झ्यालहरू ओपन गरेर सुतेँ, मलाई त डर लागेर पर्दा सर्दा लाएर सुतेँ आज त डरै लाएर, डरै लाएर।
गरिमा पनि होइन। त्यही त नि।